कहिलेकाहीँ जापानी भाषामा एउटै शब्दले कति धेरै अर्थ बोक्छ, साँच्चै अचम्म लाग्छ, होइन त? तर त्यस्तै एउटा शब्दमा पोख्त हुन सक्नुको मज्जा पनि छुट्टै छ। ल, आज हामी त्यस्तै एउटा एकदमै महत्त्वपूर्ण शब्द योरी, योरीको पाँचवटा फरक फरक अनुहारहरूलाई चिन्ने कोसिस गर्नेछौँ।
सुन्दा त पत्यारै नलाग्ने कुरा होइन र? एउटै, त्यो पनि सानो शब्द योरीले भन्दा, देखि अनि भन्दा बढी जस्ता यति फरक अर्थ कसरी दिन सक्छ? आज हामी मिलेर यही रहस्यको पर्दा खोल्नेछौँ। ल, आज हामी के के कुरा गर्छौँ सरर हेरौँ है त। सुरुमा यो एउटै शब्दका अनेक अर्थहरूलाई बुझ्नेछौँ। त्यसपछि तुलना गर्नमा यसको मुख्य भूमिका के हो त्यो हेर्नेछौँ। अनि देखि भन्ने अर्थका दुई फरक पाटा र केही एडभान्स्ड प्रयोगहरू पनि सिक्नेछौँ। अन्त्यमा सामान्य गल्तीहरूबाट जोगिएर योरीलाई कसरी आफ्नो बनाउने भनेर पनि हेर्नेछौँ।
ल, सुरु गरौँ सबैभन्दा मुख्य प्रयोगबाट, जुन हो तुलना। योरीको सबैभन्दा सामान्य र महत्त्वपूर्ण प्रयोग नै यही हो। यो एउटा कुरा बुझ्यो भने आधा लडाईँ जिते जस्तै हो।
यसको फर्मुला हेर्दा गाह्रो लागे पनि एकदमै सजिलो छ। ए वा बी योरी एडजेक्टिभ देस। यसको मतलब हो ए बी भन्दा विशेषण छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने योरी जहिले पनि बी को पछाडि आउँछ, अर्थात् जसलाई तुलना गरिँदैछ त्यसको ठिक पछाडि।
अब उदाहरण हेरेपछि त झनै छर्लङ्ग हुन्छ। निप्पोन वा नेपारु योरी अची देस भनेको जापान नेपालभन्दा गर्मी छ। रिङ्गो वा बनाना योरी थाकाई देस भनेको स्याउ केरा भन्दा महँगो छ। देख्नुभयो, योरी जहिले पनि तुलना गरिने वस्तु जस्तै नेपाल वा केरा को ठिक पछाडि आएको छ।
तर योरीको कमाल यति मात्रै छैन। यो विशेषणहरूमा मात्र सीमित छैन। यसले क्रियापदहरू अर्थात् कामहरूलाई तुलना गर्न पनि मद्दत गर्छ।
जस्तै कारे वातासी योरी हायाका हासिरिमसको अर्थ हो ऊ म भन्दा छिटो दौडन्छ। यहाँ दौड्ने कामको तुलना भइरहेको छ। त्यसैगरी इमोतो वा वातासी योरी तक्सान बेङ्क्यो शिमसको अर्थ हो मेरी बहिनी म भन्दा धेरै पढ्छिन्।
ल, तुलनाको कुरा त भयो, अब योरीको अर्को रूप हेरौँ। यसले देखि भन्ने अर्थ पनि दिन्छ, तर फेरि यसका पनि दुई फरक अवस्थाहरू छन्। एउटा कुनै काम सुरु हुने बिन्दु जनाउन र अर्को कुनै वस्तुको स्रोत बताउन।
पहिलो हो सुरुवाती बिन्दु, जस्तै खाइगी वा कुजी योरी खाइसिसिमास। यसको अर्थ हो बैठक 9 बजेदेखि सुरु हुनेछ। यहाँ योरीले समयको सुरुवातलाई जनाउँछ। एउटा कुरा के जान्न लायक छ भने यो प्रयोग अलि फर्मल सुनिन्छ, त्यसैले यो लिखित सूचना वा व्यावसायिक कुराकानीमा बढी प्रयोग हुन्छ। अनि देखिको दोस्रो अर्थ हो स्रोत वा कच्चा पदार्थ, जस्तै निहोङसु वा कोमे योरी त्सुकुरारेमास, अर्थात् साके चामलबाट बनाइन्छ। यहाँ योरीले साके केबाट बन्यो त्यसको स्रोत अर्थात् चामललाई जनाइरहेको छ।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। योरी र कारा दुवैको अर्थ देखि हो भने कुन चाहिँ कहिले प्रयोग गर्ने त? सिधा कुरा, योरी अलि फर्मल हो, लेख्दा वा अफिसमा बोल्दा राम्रो सुनिन्छ। कारा चाहिँ हामीले दिनदिनै बोल्ने भाषा हो। यो सानो फरक थाहा पाउनु भाषालाई स्वाभाविक बनाउन एकदमै जरुरी छ।
ल, आधारभूत कुराहरू त हामीले जान्यौँ। अब अलिकति एडभान्स्ड लेभलमा जाउँ है त। योरीका केही यस्ता प्रयोगहरू हेरौँ जसले भाषालाई अझै रमाइलो बनाउँछ।
यहाँ एउटा नम्बर छ, 100 जना। अब सोचौँ त, 100 जना भन्दा धेरै भन्नु पर्यो भने योरीलाई कसरी प्रयोग गर्न सकिएला?
हो, यसरी। साङ्कासा वा स्याकुनिन योरी ओकात्ता देस। यसको अर्थ हुन्छ सहभागीहरू 100 जना भन्दा बढी थिए। यहाँ योरी कुनै संख्याको पछाडि आएर भन्दा बढी वा माथि भन्ने अर्थ दिन्छ।
अब योरीको एउटा अझै रोचक प्रयोग हेरौँ। जब यो नकारात्मक वाक्यमा आउँछ, यसले बाहेक वा भन्दा अरू भन्ने अर्थ दिन्छ। उदाहरणका लागि कोरे योरी योई होहो वा अरिमासेन। यसको अर्थ हो यो भन्दा राम्रो उपाय अरू छैन। मतलब यो नै बेस्ट हो, यो बाहेक अरू विकल्प छैन।
यो प्रयोग यस्ता भनाइहरूमा धेरै सुनिन्छ, जस्तै मत्सु योरी होका आरिमासेन। यसको अर्थ हो पर्खनु बाहेक अरू विकल्प छैन। यो एउटा एकदमै राम्रो उदाहरण हो कि योरी कसरी जापानी भाषाको बोलीचालीमा गाँसिएको छ।
ल, नियम त थाहा भयो, तर प्रयोग गर्दा केही गल्तीहरू हुन सक्छन्। अब त्यस्ता सामान्य गल्तीहरूबाट कसरी बच्ने त्यो हेरौँ, ताकि हाम्रो बोली अझै स्वाभाविक सुनियोस्।
ल, एउटा सानो टेस्ट है त। यी दुई वाक्यमा कुन चाहिँ सही हो जस्तो लाग्छ, ए कि बी? अलिकति सोच्नुस् त, योरीको ठाउँ कहाँ हुनुपर्छ?
सही जवाफ हो बी। र यसको एउटा सुनौलो नियम के हो भने योरी जहिले पनि तुलना गरिने कुराको पछि आउँछ, कहिल्यै पनि अगाडि आउँदैन। यो कुरा चाहिँ गाँठो पारेर राख्नुहोस् है।
यी केही गल्तीहरू हुन् जुन हामीले अक्सर गर्छौं। पहिलो, योरीलाई गलत ठाउँमा राख्नु। दोस्रो, साथीभाइसँगको कुराकानीमा औपचारिक योरीको प्रयोग गर्नु। तेस्रो, योरी र मोटो जस्ता दुई तुलनात्मक शब्द एकै ठाउँमा राख्नु। र चौथो, केसँग तुलना गर्ने हो त्यो नै नभन्नु। यी कुरामा ध्यान दिनुहोला।
ल, अब हामी लगभग अन्त्यमा आइपुग्यौं। आज हामीले सिकेका फोरीका पाँचवटा फरक फरक रूपलाई एकचोटि फेरि सरर हेरौँ है त। योरीका पाँच रूपहरू। 1. तुलना गर्न, जसको अर्थ भन्दा हुन्छ। 2. कुनै समय वा ठाउँको सुरुवात बताउन, जुन अलि औपचारिक देखि हो। 3. कुनै वस्तु केबाट बनेको हो भनेर स्रोत देखाउन। 4. संख्यासँग आएर भन्दा बढी जनाउन। र 5. नकारात्मक वाक्यमा बाहेक भन्ने अर्थ दिन।
र यो सबैको सार के हो त? सन्दर्भ नै सबैभन्दा ठूलो कुरा हो। यरीको अगाडि र पछाडि के शब्द छ त्यसले नै यसको अर्थ निर्धारण गर्छ। त्यसैले एउटा शब्द मात्रै होइन, पुरै वाक्यलाई ध्यान दिनु एकदमै जरुरी छ।
अब योरीका यी पाँचवटै रूपबारे थाहा पाइसकेपछि आज कुन चाहिँ प्रयोग गरेर हेर्ने विचार छ त? सायद केही तुलना गर्न वा कुनै कामको सुरुवाती समय बताउन? यो प्रश्न आफैलाई सोध्नुभयो भने सिकाइ अझै पक्का हुन्छ।